सम्पूर्णमा नमस्कार। आज चाहिँ हामी पशुपति जान लागेको होइन, र हाल अमेरिकामा रहनुहुने मेरो बुवा आमा होइन, मलाई कर्म दिने बुवा आमा, उहाँहरूले पशुपतिमा गएर केही सहयोग गर्नु भाइको मेरो र बुवाको नामबाट भनेर मम्मीले पैसा हालिदिनु भएको थियो।
मेरो हजुरआमा हजुरबुवा।
र आज चाहिँ सो हामीलाई त धेरै नै गर्नुभएको छ र ज्वाइँलाई पनि जनै पूर्णिमाको भाग पैसा पठाइदिनु भएको छ। केही भन्न छ?
राम्रोसँग गएँ, छिटो आएँ।
होइन, आमालाई केही भन्न छ?
आमालाई धेरै धेरै धन्यवाद। I miss you आमा।
I miss you.
I miss you mummy, बाबा, बाबु, भाइलाई होइन।
Love you.
र भाइ चाहिँ अफ्रिका देश लड्न गएको छ, उहाँलाई नि शीघ्र स्वास्थ्य लाभको कामना, कान्छालाई सुरक्षित सहित आफ्नो जे उद्देश्य लिएर गएको छौ त्यो उद्देश्य पुरा गर्नु।
फर्किनु
र हामी चाहिँ आमा छोरी हिँडिसकेको।
लागे।
ल बाई बुढो, ल गेट लाउनुहोस् ल, बाई।
बाई।
हामी चाहिँ कोटियम जाँदै दिदी पनि अगाडि हुनुहुन्छ, गाडीबाट झरेर हिँड्दैछौँ। म चाहिँ फर्स्टचोटि आएँ है, पशुपति त आएको थिएँ तर यता कोटियम चाहिँ फर्स्टचोटि। हामी कहाँ देखाउँ दिदी? हामी पशुपति कोटी के अरे कोटियम आइसक्यौँ।
के छ?
यहाँ दिदीहरू त उहाँ पुग्नु भएछ।
र पूज्य महाराष्ट्रको सङ्कल्प छ नेपालमा, एउटा सङ्कल्प अब सातवटै प्रदेशमा आमा बाबाहरू बेसहारा बन्न नपरोस् स्वर्गीय महाराष्ट्र, र बाबु नानीहरू सहारा विहीन हुन नपरोस् भनेर प्रत्येक ठाउँमा प्रत्येक प्रदेशमा महाराष्ट्रले मामाको घर र छोरीको घर आश्रम निर्माण गर्दै हुन्छ।
हामी चाहिँ कोटियम आइसक्यौँ। त्यसपछि चाहिँ हामी पशुपति जाने हो।
एकपल्ट जोरदार ताली सम्मानको लागि यो पनि एउटा सङ्कल्प हो। र सँगसँगै विदेशमा
कस्तो गनाउ आज चाहिँ भक्तजन उहाँहरू हुनुहुँदैछ।
र यसै बेला आदरणीय महानुभावहरू, पूज्य गुरुहरूलाई हाम्रा संस्थाको प्रकारका स्वर्गीय महाराष्ट्रले विदाई गर्दै हुनुहुन्छ सम्मानसहित, र हामी क्रमैसँग अगाडि बढ्नेछौँ।
नानी दर्शन गर्ने
र यसको प्रबन्ध मिलाइदिनका लागि म अनुरोध गर्दछु।
नमस्ते गर्नुपर्छ नदिइसकेपछि, त्यसो गर्नुहुन्न, मात्तिनुहुन्न।
यो चिन्मय घडीमा यो विशेष घर छ लोचन भजन समूह काठमाडौँ 32बाट रु 28,000 प्रदान गरी आजीवन सदस्य बन्नुभएको छ।
यहाँ 3 नम्बर गेट कता हो? 3 नम्बर गेट पशुपतिको।
सम्मानका लागि मुखारबिन्दबाट हाम्रा पूज्य गुरुदेवहरूलाई सम्बोधन हुनेछ, सम्मान हुनेछ, किनकि कलाकारलाई पनि महाराजले सम्मान गर्नुहुन्छ र सबै सहयोगी संस्थालाई आफ्नै मुखारबिन्दबाट सम्मान गरिराख्नु भएको छ।
हामी चाहिँ कोटियम आइसक्यौँ।
अब पूज्य गुरुवरलाई महाराजले सम्मान त छँदैछ सामग्री सहित, तर मुखारबिन्दबाट।
यहाँबाट भित्र हो, भित्र हो। कोटियमको गेट। हामी चाहिँ पहिला आइसक्यौँ पशुपति। अब गेटबाट भित्र पस्यौँ, अब जाँदै
पऱ्यो है।
पऱ्यो होला मात्र अनाज हाल्दिन पाएछ होइन।
अहिले पछि हालिदिउँला क्या आएपछि। मम्मी खाली हात हिँड्नु है,
खुट्टा चाहिँ खुब पोले हा।
तातो भएपछि पोलिहाल्यो।
अब लक्ष्मी घरमा हुँदा हुँदै बोकन त खाली हात हिँड्नु भयो अरे मलाई त। आइसक्यौँ। चाहिँ लास्ट पोले हन्।
7 लाख जम्मा भएको 7 लाख कति हजार उता देखेको छ नि, लेखिरहेको नि हेर नै त्यहाँ अहिले 7,000 मन्दिरमा 31 गते जम्मा भए।
खै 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 दिदी उहाँ अगाडि गइसक्नु। चाहिँ हामी पशुपति गेटमा पुगिसक्यौँ र उता मोबाइल लान दिन्न र अब पूजा गर्न जान लागेको। ल ल अब आइसकेपछि फेरि अर्को भिडियोमा देखाउँछौँ कोटियम गएको। त्यस्तै त्यस्तै छोप्नु त्यस्तै चाहिँ पशुपतिको दर्शन भ्याइयो। अब कोटियममा न हामी चाहिँ कोटियममा जाँदै दिदी नानी चाहिँ गइसक्यौँ टिका लाउन अगाडि। भिडभाड छ, भित्र त खुट्टा हाल्ने अब चाहिँ पशुपतिको दर्शन भइयो। अब चाहिँ हामी घर जाँदै अवस्था। हनुमानजी खै नानी चाहिँ टिका लाउन गइछिन्। पशुपतिको दर्शन भइएर हामी चाहिँ अब गइसक्यौँ। मेरी छोरी चाहिँ टिका लाउन उहाँ गइछिन्।
अर्कोवाला भनेको यो रहेछ, के हुँदैन।
ए खुट्टो पोलो के। पशुपतिमा दिदीले उ हाल्दै हुनुहुन्छ दाना।
आन्टी थोरै दिन त
सबैले जोरदार ताली बजाउनुहोस्। हरिप्रसाद ढकालज्यू। अब हामी नाच्नेछौँ र केही समयपछि हामी समापन।
नानी
रहरले होइन कि रहरले भनिदिनुहोस् न। गण्डकी प्रदेश पर्वतबाट बाल भएको छ कुस्माबाट सम्झना केसीजीको परिवारमा सुख शान्तिको कामना गर्दै यहाँहरूले 5055 अर्पण गर्नुभएको छ। यहाँलाई मञ्चमा आई सम्मान ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। दानदातालाई ताली बजाउनु भयो भने यो पनि ताली भनेको पनि दान हो। सबैले यो ताली बजाएर दान गर्नको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी काभ्रे पलाञ्चोकबाट रहनुभएको छ रामप्रसाद पौलागाई कमला यतिखेर पनि यो यन्त्र ध्वनि हाम्रो सद्य भजन गायक कहाँ होला वैकुण्ठ भन्ने ठाउँ सुन्नु भएको छ नि, हो यही गीतका भजन गायक रहनुभएको छ प्रिय मित्र मनिष रञ्जन बरालज्यूलाई यो ध्वनि अर्पण गर्न चाहन्छु। राधे राधे।
धेरै धेरै धन्यवाद चर्चित राष्ट्रिय उद्घोषक हाम्रा श्रद्धेय दीप काफ्लेज्यूको लागि। कालीगढ सुन व्यवसायी सङ्घका अध्यक्ष अर्जुन विश्वकर्माको लागि।
राधे राधे। भर्खरै सुने मैले यहाँ भन्दै हाम्रा आदरणीय पूज्य उद्घोषकज्यू हाम्रो काफ्ले सरको शब्द सापट भन्नुपर्दाखेरि प्यारले भनिदिनुहोस् न भने राधे राधे।
सहयोग गर्ने कताबाट हो? मम्मी सोध्नु न। त्यो मलाई विदेशबाट अलिकति यहाँ दिनलाई सहयोग गर्नुभएको कि 4000 रुपियाँ पठाइदिनु भएको छ।
जय पशुपतिनाथ भगवान की,
कहाँ
परम पूज्य महाराज की। सनातन हिन्दू धर्मलाई पछ्याउँदै यो मामाको घर जुन बच्चा बालबालिकाहरूको जीवन रक्षाका निमित्त गरेछ, आजैको मितिदेखि म आजीवन सदस्य भए सभ्य र भव्यता र हार्दिकताका साथ।
कहाँ आइसु छोरी? पशुपति अहिले कुन क्षेत्रमा आइथ्यो? कुन क्षेत्रमा आइथ्यो? अनि यो के हो त?
आमाले सहयोग गरेको
यो चाहिँ हाल अमेरिकामा रहनुहुने आमाले सहयोग गर्नुभएको सम्मान पत्र होइन।
सम्मान पत्र
धेरै धेरै सम्मान छ। र
यो चाहिँ नानी गइथिन् लिन
लिन चाहिँ म गएको थिएँ है।
प्रथम, द्वितीय, तृतीय र
होइन। त्यो भिडियो चाहिँ खिच्नै पाएनौँ कि एकदमै धकाधुकुल भएर होइन।
स्वागत गर्दैछौँ अध्यक्षज्यूहरू। प्रथमको त रहि नै हाल्नुभयो, प्रथमको टिमैलाई र अरूको अध्यक्षज्यूहरूलाई मञ्चमा माथि स्वागत गर्छु।
धेरै धेरै धन्यवाद आमा, आज यसरी सम्मान गर्नु हजुरले पठाएको पैसाले आज यसरी दियो पनि होइन।
र प्रथम स्थान हासिल गर्न सफल राधाकृष्ण भजन समूह श्रीलङ्काका रूपन्देहीलाई 1,11,111 नगद पुरस्कार प्रदान गर्दैछ।
हामी अहिले चाहिँ लास्टपट्टि होममा छौँ र हामी चाहिँ अहिले हिँडिसक्यो।
जोरदार ताली बजाइदिनु होला।
ल हामी चाहिँ अब जान लागेको है।
चेक मार्फत र बाह्र शून्यमा तल रहनुपर्ने गर्दछ।
के छ त? बाई छोरी, ल आमालाई केही भन्न छ?
छनौट चरणमा रहेर उहाँले
आमा thank you so much,
बुवा र यो पैसा चाहिँ मैले बुवाको शीघ्र स्वास्थ्य लाभको कामना र बाबु र बुवा मम्मीहरूलाई भगवान्ले सदा रक्षा गरून् भनेर यो दिएको पैसा हो होइन।
हासिल गर्न सफल हुनुभएको छ। यहाँहरूको बीचमा यहाँहरूले प्रथम, द्वितीय, तृतीय स्थानको प्रस्तुति हेर्नुभयो। यदि निर्णायकहरूले सही मूल्याङ्कन गरे जस्तो यहाँहरूलाई
एकदम
lots of love, thank you so much, miss you.
महसुस भएको छ भने हात माथि उठाएर जोरदार ताली बजाइदिनु होला।
अल फ्यामिली।